अवैध आप्रवासी रोक्न बेलायत र फ्रान्स सहमत भएका छन्। बेलायत र उत्तरी फ्रान्सलाई छुट्याउने एटलान्टिक महासागरको भाग पार गर्दै अवैध आप्रवासीलाई रोक्न 3 वर्षभित्र फ्रान्सलाई करिब 50 करोड पाउन्ड वा ४,९५३ करोड रकम दिने भएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनक र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको भेटपछि यो घोषणा गरिएको हो। यो रकम फ्रान्समा थप 500 अधिकारी नियुक्त गर्न र डिटेन्सन सेन्टर निर्माणका लागि दिइनेछ। तर यो केन्द्र सन् 2026 को अन्त्यसम्म पूर्ण रूपमा सञ्चालन भने हुने छैन। अवैध आप्रवासीको समस्या समाधान गर्न बेलायतले यो वर्ष फ्रान्सलाई करिब 63 मिलियन पाउन्ड दिने योजना बनाएको छ। फ्रान्सले पनि यसमा आफ्नो योगदान बढाउने घोषणा गरेको छ। यद्यपि यो रकम कति हुनेछ भन्ने जानकारी दिएको छैन। बेलायतले गरेको नयाँ घोषणा अघिल्लो रकमभन्दा झन्डै दोब्बर हो। यसअघि बेलायतले आप्रवासी समस्या समाधानका लागि 12 मिलियन पाउन्ड दिने घोषणा गरेको थियो। तर ऋषि सुनकको यो नयाँ घोषणाको विरोध भइरहेको छ। लेबर पार्टीका छाया महान्यायाधिवक्ताले नयाँ घोषणालाई एक सङ्कटबाट अर्को सङ्कटमा घुमिरहेको बताएकी छिन्। सोही क्रममा प्रधानमन्त्री सुनकले पत्रकार सम्मेलनमा गत वर्ष झन्डै 30,000 साना डुङ्गालाई च्यानल तर्न रोकेको र करिब 500लाई पक्राउ गरिएको बताए। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले देश प्रवेश गर्ने अवैध आप्रवासीलाई चेतावनी दिँदै उनीहरूको शरणका लागि निवेदन दिन नसक्ने बताएका छन्। बेलायतले युरोपबाट आफ्नो सिमाना पार गर्ने आप्रवासीको निरन्तर दबाव सामना गरिरहेको बेला प्रधानमन्त्री सुनकले यस्तो कडा टिप्पणी गरेका हुन्। बेलायतमा गैर कानुनी आप्रवासीलाई सीमा पार गरेपछि त्यहाँ शरण लिनका लागि दाबी गर्न अनुमति दिने कानुन छ। सामान्यतया आप्रवासीलाई उनीहरूको मुद्दा चलिरहेको बेलामा बस्न अनुमति दिइन्छ। तर नयाँ कानुनले त्यस्ता आप्रवासीलाई शरण दाबी गर्नबाट रोक्ने बताइएको छ। लामो समयदेखि फ्रान्सबाट जोखिमपूर्ण बाटो भएर बेलायत पुग्ने शरणार्थीको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।